सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते सबैजनालाई, यहाँहरू एको ट्युटर च्यानल हेर्दै हुनुहुन्छ। बीबीएम को भिडियो धेरैजनाले डिमान्ड गर्नुभएको थियो, त्यसैले म आज यो भिडियो लिएर आइसकेको छु, जसमा म सबभन्दा पहिला बीबीएम बारे सम्पूर्ण जानकारीहरू दिनेछु र अन्त्यमा बीबीएम र बीबीए मा के फरक छ त्यो पनि भन्नेछु। फेसबुकमा हाम्रो एनइबी म्यानेजमेन्ट स्टुडेन्ट नाम गरेको ग्रुप छ, त्यो जोइन गर्नुहोला, जहाँ तपाईँ आफ्नो क्वेसनहरू पोस्ट गर्न सक्नुहुन्छ र ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिएको छ। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, जसले गर्दा हामी मोटिभेट हुन्छौँ नयाँ नयाँ भिडियो बनाउनको लागि। र यदि राम्रो लागेन भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला, जसले गर्दा हामीलाई थाहा हुन्छ किन राम्रो लागेन र नेक्स्ट टाइम हामी चाहिँ इम्प्रुभ गर्नेछौँ। यदि तपाईँले कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ। अब यस भिडियोको सुरुवात गरौँ। आजभोलि कुनै पनि अर्गनाइजेसनलाई म्यानेज गर्न निकै नै गाह्रो हुन्छ, किनभने त्यहाँ डिफ्रेन्ट रिसोर्सेसहरू हुन्छ, ह्युमन रिसोर्सेस, मेटेरियल रिसोर्सेस। यी सबैलाई ह्यान्डल र म्यानेज गर्नको लागि एउटा राम्रो म्यानेजरियल स्किल र टेक्निक भएको मान्छेको जरुरी हुन्छ। बीबीएमले एउटा स्टुडेन्टलाई नेसेसरी म्यानेजमेन्ट स्किल र टेक्निक सिकाएर कुनै पनि अर्गनाइजेसनको मिडल लेभल र लोवर लेभललाई कसरी राम्रो तरिकाले म्यानेज गर्न सकिन्छ त्यो चाहिँ सिकाउने गर्छ। You know very well, म्यानेजमेन्टमा यति पावर छ कि पुवर म्यानेजमेन्टले गर्दा कुनै पनि सक्सेस अर्गनाइजेसनलाई फेलियरमा टर्न गर्न सक्छ र त्यस्तै राम्रो म्यानेजमेन्टले गर्दा कुनै पनि फेलियर बिजनेसलाई चाहिँ सक्सेसमा चेन्ज गर्न सक्छ। त्यसैले गर्दा म्यानेजमेन्ट चाहिँ धेरै नै जरुरी हुन्छ एउटा अर्गनाइजेसनभित्र। बीबीएम कोर्सको मेन मोटिभ चाहिँ मिडल र lower level man power generate गर्ने, प्रड्युस गर्ने र साथै त्यो स्टुडेन्टलाई चाहिँ क्रिएटिभ थिङ्किङ, डिसिजन मेकिङ र लिडरसिप स्किलहरूले भरिपूर्ण गर्ने। बीबीएम कोर्स 4 वर्षीय कोर्स हो र यसमा 8वटा सेमेस्टर हुन्छ र फाइनल एक्जाम चाहिँ एभ्री 6 मन्थमा हुन्छ। बीबीएम कोर्स त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढाइ हुन्छ र यसमा जम्मा 120 क्रेडिट our हुन्छ। यसमा पढ्नको लागि तपाईँहरूले सिम्याट टेस्ट पास गर्नुपर्छ। सिम्याटको बारे सम्पूर्ण जानकारी लिनको लागि आई बटनमा क्लिक गरेर हाम्रो अर्को भिडियो हेर्नुहोला। सिम्याट एक्जाम चाहिँ भद्र महिनादेखि लिएर असोज महिनाको बिचमा हुन्छ र साथै फर्मको डेट चाहिँ श्रावण महिनामा खुल्ने गर्छ। बीबीएम कोर्समा स्कलरसिप फेसिलिटी पनि एभाइलेबल छ। प्रत्येक सेक्सन दुईवटा विद्यार्थीलाई स्कलरसिप प्रदान गरिन्छ। बीआइएम कोर्समा एडमिसन लिनुभन्दा पहिला विद्यार्थीले केही कुराहरूमा ध्यान दिनुपर्छ। सबभन्दा पहिला चाहिँ सिम्याट पास गरेको हुनु पर्यो। सिम्याटमा मिनिमम 40 मार्क्स चाहिँ ल्याउनुपर्छ र त्यस्तै ग्रेड 11 र 12 मा चाहिँ मिनिमम D+ चाहिँ हुनु पर्यो हरेक विषयमा, विथ सिजिपिए 1.8, मिनिमम चाहिँ 1.8 सिजिपिए हुनु पर्यो। त्यस्तै यदि तपाईँको मार्क्स चाहिँ पर्सेन्टेज सिस्टममा छ भने मिनिमम सेकेन्ड डिभिजन हुनु पर्यो, जुन चाहिँ 45% हो। कक्षा 12 का नतिजा कुरेर बसेका विद्यार्थीहरूले पनि एप्लाई गर्न पाउँछन् र पास गरेको सर्टिफिकेट चाहिँ एडमिसन गर्ने बेला चाहिँ बुझाउनु पर्छ। सिम्याटको फर्म भर्नको लागि केही डकुमेन्टहरू जरुरी पर्छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ जुनसुकै स्ट्रिम पढेका विद्यार्थीले यो कोर्स चाहिँ पढ्न पाउँछन्। नेपाल अधिराज्यभरि बीबीएमका 47 वटा कलेजहरू छन् र यसको पढाइ चाहिँ प्राइभेट र गभर्मेन्टल कलेज दुवैमा हुन्छ। तपाईँ यहाँ कलेजहरूको नाम हेर्न सक्नुहुन्छ र फी स्ट्रक्चर पनि यहाँ मेन्सन गरिएको छ। गभर्मेन्टल कलेजमा 4.5 लाख लाग्छ भने प्राइभेट कलेजमा चाहिँ 7.5 लाख लाग्छ र यसमा चाहिँ टियुको फाइनल एक्जामको चार्ज चाहिँ इन्क्लुड गरिएको छैन। अब कुरा गरौँ बीबीएमको कोर्स स्ट्रक्चरको। यहाँ बीबीएमको कोर्स स्ट्रक्चरलाई चारवटा क्याटेगोरीमा डिभाइड गरिएको छ। फर्स्ट चाहिँ बिजनेस टुल कोर्स र सेकेन्ड चाहिँ बिजनेस फाउन्डेसन कोर्स, यो चाहिँ सबै विद्यार्थीले पढ्नुपर्छ, सेम नै हो। र अर्को चाहिँ सी भनेको फोकस एरिया कोर्स र डी भनेको इलेक्टिभ कोर्सेसहरू। यहाँ लिस्ट अफ कोर्स दिइएको छ, त्योबाट छनौट गरेर तपाईँले जुन पढ्न मन लाग्छ त्यो चाहिँ पढ्न सक्नुहुन्छ। र फोकस एरिया भनेको चारवटा छ, जुन चाहिँ तपाईँले फिफ्थ सेममा फर्स्ट फोकस एरिया चाहिँ सेलेक्ट गर्नुपर्छ र अर्को चाहिँ सेकेन्ड फोकस एरिया चाहिँ सिक्स सेममा र तेस्रो र चौथो फोकस एरिया चाहिँ सेभेन सेममा गएर सेलेक्ट गर्नुपर्छ। यसरी त्यस्तै इलेक्टिभ कोर्स चाहिँ सेभेन सेममा सेलेक्ट गर्नुपर्छ र दोस्रो र तेस्रो इलेक्टिभ कोर्स, सेकेन्ड र थर्ड इलेक्टिभ कोर्स चाहिँ तपाईँले एट सेममा गएर सेलेक्ट गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, धेरै नै स्पेसलाइजेसन कोर्सहरू मेन्सन गरिएको छ र यो पढेर तपाईँ रेलिभेन्ट फिल्डहरूमा स्पेसलाइज हुन सक्नुहुन्छ। धेरै मान्छेहरूलाई बीबीए र बीबीएमको डिफ्रेन्सको बारेमा थाहा छैन। उनीहरूलाई लाग्छ बीबीए र बीबीएमले सेम काम नै गर्छन्, तर होइन, यी दुवैका कामहरूमा धेरै नै डिफ्रेन्स छ र मैले यहाँ केही डिफ्रेन्सहरू मेन्सन गरेको छु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले बीबीए भनेको ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन र बीबीएम भनेको ब्याचलर्स अफ बिजनेस म्यानेजमेन्ट हो। यहाँ चाहिँ दुईवटा फरक वर्डको युज गरिएको छ, एउटामा एडमिनिस्ट्रेसन र अर्को चाहिँ म्यानेजमेन्ट। यी दुवै छुट्टा छुट्टै वर्ड हो। एडमिनिस्ट्रेसन भन्नाले अर्गनाइजेसनको सबै कामहरूको रेखदेख गर्ने, अर्गनाइजेसनको लागि पोलिसीहरू बनाउने र म्यानेजमेन्ट भनेको अर्गनाइजेसनमा भएको रिसोर्सेसहरूलाई इफेक्टिभली म्यानेज गर्ने र अरूबाट कसरी काम गराउन सकिन्छ, त्यो भनेको म्यानेजमेन्टको काम हो। एडमिनिस्ट्रेसनले दिएको प्लान्स, पोलिसिजहरूलाई कसरी इम्प्लिमेन्ट गर्न सक्ने, यी सबै भनेको म्यानेजमेन्टको काम हो। र यो म्यानेजमेन्ट भनेको मिडल लेभलमा काम गर्ने गर्छ र त्यस्तै लोवर लेभलमा पनि काम गर्छ। बिबिए पढ्नेले एडमिनिस्ट्रेसनका स्टडिज गरेका हुन्छन् भने त्यस्तै बिबिएम पढेकाले म्यानेजमेन्ट स्टडिज गरेका हुन्छन्। र बिबिए भनेको टप लेभल म्यानेजमेन्ट हो, बिबिएम भनेको middle level as well as lower level management हो। बिबिएले अर्गनाइजेसनका लागि प्लान्स, पोलिसिज र स्ट्राटेजिक डिसिजनहरू लिने गर्छन्, मिन्स लङ टर्म अब्जेक्टिभको बारेमा ध्यान दिन्छन्। त्यस्तै बिबिएमले चाहिँ बिबिएले बनाएका प्लान्स, पोलिसिज अथवा एडमिनिस्ट्रेसनले दिएका गाइडेन्सहरूलाई इम्प्लिमेन्ट गर्छन्। कसरी त्यसलाई इफेक्टिभली युटिलाइज गर्न सकिन्छ अर्गनाइजेसनभित्र, त्यो चाहिँ म्यानेजमेन्टको सरोकारको कुरा हो। बिबिए पढ्ने विद्यार्थीलाई बिजनेसका फङ्सनहरूको बारेमा पढाइन्छ, जस्तै फाइनेन्स भयो, मार्केटिङ भयो, ह्युमन रिसोर्स भयो। यी सबै ज्ञान भएर एउटा अर्गनाइजेसनलाई कसरी ह्यान्डल गर्न सकिन्छ, त्यो चाहिँ बिबिएसित नलेज हुन्छ। बिबिएम पढ्ने विद्यार्थीहरूलाई म्यानेजमेन्ट टेक्निक्स र स्किलहरू सिकाइन्छ, कसरी एउटा अर्गनाइजेसनलाई राम्ररी ह्यान्डल गर्न सकिन्छ। र त्यस्तै डिफ्रेन्ट सेक्टरहरूमा स्पेसलाइजेसन पनि गराइन्छ, जस्तै कोअपरेटिभ म्यानेजमेन्ट भयो, रिस्क म्यानेजमेन्ट भयो, अन्टरप्रिनरसिप भयो, यी सबै सेक्टरहरूमा स्पेसलाइजेसन गराइन्छ। बिबिएले अर्गनाइजेसनको हरेक एस्पेक्टहरूलाई राम्ररी म्यानेज गर्न सक्छन् भने बिबिएले चाहिँ पर्टिकुलरली कुनै पनि सेक्टरमा स्पेसलाइज भएर त्यसलाई म्यानेज गर्न सक्छन्। बिबिए भनेका लेस स्पेसलाइजेसन हो, किनभने यो ओभरअल एस्पेक्टको बारेमा डिल गर्छ। त्यस्तै बिबिएम भनेको मोर स्पेसलाइजेसन हो। यसमा धेरै जस्तो धेरै सेक्टरहरूमा विद्यार्थीहरूलाई स्पेसलाइज बनाइन्छ। र अर्को सबभन्दा मेजर डिफरेन्स यहाँ बिबिए र बिबिएमको करिकुलममा हेर्न सकिन्छ। बिबिएमको करिकुलममा चारवटा क्याटेगोरी छ। त्यसमध्येको पहिलो दुईवटा क्याटेगोरी बिजनेस टुल कोर्स र बिजनेस फाउन्डेसन कोर्सभित्र भएका सम्पूर्ण सब्जेक्टहरू तपाईँ बिबिएको करिकुलममा पढ्न पाउनुहुन्छ। र अरू दुईवटा क्याटेगोरी सी र डी फोकस एरिया कोर्स र अर्को चाहिँ इलेक्टिभ कोर्स, यो भित्र भएका सब्जेक्टहरू तपाईँहरू बिबिए करिकुलममा पढ्न पाउनुहुन्न। त्यसैले यहाँ हेर्न सकिन्छ, बिबिएम कोर्समा चाहिँ डिफ्रेन्ट सेक्टरहरूमा स्पेसलाइजेसन गराइन्छ, जस्तै bank operation and cooperative management, sales and marketing, insurance and risk management, entrepreneurship र अरू चाहिँ यहाँ इलेक्टिभ कोर्सहरू दिइएको छ। बिबिएम पढ्नुभयो भने तपाईँ यी सबै सेक्टरहरूमा स्पेसलाइज हुन सक्नुहुन्छ। र यहाँ बिबिएम करिकुलममा इच सेमेस्टरमा रिपोर्ट राइटिङ अर चाहिँ इन्टर्नसिप राखिएको छ। दुवैमध्ये कुनै एउटा गर्नुपर्छ, तर त्यो चाहिँ बिबिए कोर्समा चाहिँ यो दुवै चाहिँ कम्पलसरी छ। रिपोर्ट राइटिङ र अर्को इन्टर्नसिप, यो दुवै गर्नुपर्छ बिबिएको करिकुलममा। त्यस्तै यहाँ स्पेसलाइजेसन कोर्सहरू चाहिँ बिबिएमा ब्याङ्किङ एन्ड फाइनेन्समा स्पेसलाइजेसन गराइन्छ र अर्को चाहिँ मार्केटिङ म्यानेजमेन्टमा स्पेसलाइजेसन गराइन्छ। यो दुईवटाबाट तपाईँ जुनसुकैमा स्पेसलाइज हुन सक्नुहुन्छ बिबिएको करिकुलममा। र अर्को चाहिँ बिबिएममा इभ्यालुएसन कसरी गरिन्छ? बिबिएमको इभ्यालुएसन चाहिँ बिबिए, बिआइएम जस्तै हो। यसमा पनि मार्किङ चाहिँ ग्रेडिङ सिस्टममा हुन्छ र इभ्यालुएसन चाहिँ बोथ एक्सटर्नली र इन्टर्नली दुवै हुन्छ। एक्सटर्नली भन्नाले चाहिँ 60 मार्कको इक्जाम हुन्छ, जुन चाहिँ फाइनल इक्जाम हो, र इन्टर्नली भन्नाले चाहिँ 40 मार्कको इक्जाम हुन्छ, इन्टर्नल इभ्यालुएसन, जसमा तपाईँको होमवर्क सबमिट गर्नुभयो कि भएन, एटेन्डेन्स कति छ, त्यस्तै प्रेजेन्टेसनहरू, यी सबै कुराहरूले म्याटर गर्छ त्यहाँ इन्टर्नल इभ्यालुएसनमा, जुन मार्क चाहिँ कलेजले हाल्ने गर्छ। र यहाँ चाहिँ ग्रेडिङ सिस्टम हेर्न सक्नुहुन्छ। बिबिएमको सबै सेमेस्टर पास गर्नको लागि तपाईँले हरेक सेमेस्टरमा 3 सिजिपिए ल्याउनु पर्यो र त्यस्तै इन्डिभिजुअल पेपरमा चाहिँ 2.7 जिपिए हुनु पर्यो। र इनकेस तपाईँ फेल हुनुभयो भने टाइम पिरियड चाहिँ 7 वर्ष दिइएको छ। 7 वर्ष लगाएर तपाईँ यो 4 वर्ष कोर्स चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ केही क्वेसन इन्क्लुड गरिएको छ, जुन चाहिँ धेरै जसो विद्यार्थीहरूको मनमा जिज्ञासा हुन सक्छ। बिबिए अथवा बिबिएम कुन चाहिँ बेटर हो? दुवै कोर्सको करिकुलम हेरिसक्नुभयो, अलमोस्ट सिमिलर करिकुलम हो। त्यस्तै बिबिए भनेको टप लेभलमा फोकस गर्छ भने बिबिएम भनेको मिडल लेभल अथवा लोवर लेभलमा फोकस गर्छ। अब तपाईँको स्किल कस्तो छ? यदि डिसिजन मेकिङ स्किल छ भने, स्ट्राटेजिक डिसिजन लिने क्षमता छ भने बिबिएतिर जानु, अथवा मिडल लेभल म्यानेजमेन्टमा म्यानेजमेन्ट पिपलहरूलाई ह्यान्डल गर्ने स्किल छ भने तपाईँ बिबिएमतिर लाग्नु। Which course will give me a better job in future?
यसमा सबभन्दा मेन भर पर्ने भनेको तपाईँको नलेज र स्किलमा हो र कहिलेकाहीँ यदि तपाईँ राम्रो इन्स्टिट्युटबाट पढ्नु भएको छ भने त्यसमा पनि भर पर्छ। यदि ब्याचलर अहिले यी दुवै डिग्रीबाट गरियो भने फ्युचरमा के कस्तो प्रोस्पेक्ट छ? यदि ब्याचलर बीबीएबाट गर्नुभयो भने पछि चाहिँ एमबीए गर्न सक्नुहुन्छ र त्यस्तै यदि ब्याचलर बीबीएमबाट गर्नुभयो भने पछि चाहिँ एमबीए गर्न पाउनुहुन्छ र साथै एमबीएम पनि गर्न पाउनुहुन्छ। यदि एमबीए गर्नुभयो भने बीबीएले गर्ने कामहरू सबै तपाईँ सिक्न सक्नुहुन्छ र एडमिनिस्ट्रेटिभ लेभलमा पनि काम गर्न पाउनुहुन्छ। एटलास्ट सबभन्दा मेन बीबीएम किन पढ्ने त? बीबीएम पढ्यो भने म्यानेजरियल स्किलहरू सिकिन्छ, मिडल लेभलमा काम गर्न पाइन्छ, मान्छेहरूलाई अर्गनाइजेसनमा म्यानेज गर्न सकिन्छ र त्यस्तै अर्गनाइजेसनको रिसोर्सहरू राम्ररी ह्यान्डल गर्न सकिन्छ, टप लेभलले दिएका प्लान पोलिसिजहरू राम्ररी इम्प्लिमेन्ट गर्न सकिन्छ र तपाईँ डिफ्रेन्ट सेक्टरहरूमा स्पेसलाइज्ड हुन पाउनुहुन्छ र अर्को चाहिँ म्यानेजमेन्ट र एडमिनिस्ट्रेसनको दुवै काम गर्न पाउनुहुन्छ पछि चाहिँ यदि तपाईँले एमबिए गर्नुभयो भने। लिडरसिप स्किल, अन्टरप्रिनरसिप स्किल यी सबै तपाईँभित्र डेभलप हुन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद र यदि तपाईँले कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो भिडियो तपाईँले हेल्पफुल लाग्यो भने लाइक गरिदिनु होला र साथीहरूमा पनि सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल बटन क्लिक गर्नुहोला, जसले गर्दा